असारमा रोपिएको धान अहिले सुनौलो बालीका रूपमा खेतबारीमा लहराइरहेको छ। यस वर्ष समयमै पानी परेका कारण यसपालिको उत्पादन विगतको वर्षभन्दा राम्रो हुने अनुमान गरिएको छ। तर कृषि क्षेत्रमा आधुनिक प्रविधिको कमीले गर्दा किसानहरूलाई उत्पादन गर्न चुनौती आएको छ। एक रिपोर्ट।
असार महिनामा रोपिएको धान अहिले काट्ने चरणमा पुगेको छ। देशभरिका खेतबारीमा अहिले हरियो खेत सुनौलो बालीमा परिणत भएका छन् र चाडपर्व सकिएसँगै किसानहरू धान काट्न व्यस्त भएका छन्। यस वर्ष समयमै पानी परेकाले उत्पादन विगतका वर्षहरूभन्दा राम्रो भएको किसानहरूको भनाइ छ। किसानहरू अहिले धान काट्ने सुरुवाती चरणमा पुगेका छन्, जहाँ किसानहरू बिहानैदेखि धान काट्ने, सुकाउने र अन्य कामहरू गर्न व्यस्त हुने गर्छन्। यस वर्ष मौसमले साथ दिँदा र किराको प्रकोप कम देखिएकाले बाली राम्रो फल्न पुगेको र धानको गुणस्तर पनि राम्रो हुन सक्ने उनीहरूले आकलन गरेका छन्।
अहिले कार्तिक सिजन छ, मङ्सिरको सिजन छ, एकदम व्यस्त। यो वर्ष चाहिँ अलि राम्रै छ लास्ट इयरभन्दा नि, किनभने धेरै पानी परेको होइन, अनि त्यसले गर्दा नि धानलाई त चाहिने भनेको मेन पानी नै हो, अनि त्यही भएर चाहिँ राम्रै भयो। पहिलाको कम्पेरिजनमा चाहिँ अहिले एकदम राम्रो छ, बाली पनि राम्रो छ, पानी धेरै परेको भएर चाहिँ राम्रो छ।
भर्खर सुरु भयो। त्यही हो, रोप्नेको त्यसै 8 बारी त्यसै हो। पानी त पुरा चाहियो त्यहाँ त्यही अलि पछि पर्यो रोपाइँ, अनि ठिकै छ, यो महिनाभरिमा सक्छ।
तर उत्पादन राम्रो भए पनि किसानहरूलाई अझै धेरै चुनौतीहरू छन्। अधिकांश ठाउँमा आधुनिक उपकरण र प्रविधिको पहुँच छैन। उनीहरू अझै परम्परागत तरिकामै खेती गर्न बाध्य छन् र हातको बलमा निर्भर रहनुपर्छ। खेतमा चाहिने आवश्यक साधनहरू ग्रामीण क्षेत्रमा पुग्न नसक्दा किसानहरूको मेहनत बढेको छ। आधुनिक प्रविधि र उपकरणको अभावमा खेतीमा धेरै मेहनत र समय खर्चिनु पर्ने बाध्यता उनीहरूको साझा दुःख हो। सरकारले कृषि क्षेत्रमा प्रविधि र आधुनिक उपकरण अझ वृद्धि गर्न आवश्यक देखिन्छ। अर्को चुनौती भनेको उत्पादन राम्रो भएर पनि किसानहरूले कहिलेकाहीँ उचित मूल्य पाउन सक्दैनन्। बिचौलियाको चलखेलका कारण उनीहरूको मेहनतले पर्याप्त आम्दानी दिँदैन।
पोहोरभन्दा अलि यसपालि अलि बढेछ।
कसरी?
यो पोहोर चाहिँ बारीले पुर्याएर गयो, यसपालि चाहिँ बारी माथिसम्म आएन त्यो हाम्रोमा। हाम्रो ताइचिन चाहिँ होइन 6 इन्ची बाई 6 इन्चीको स्टेपमा रोपिन्छ, 6 इन्ची बाई 6 इन्ची डिफ्रेन्स पारेर। अनि चाहिँ यो एकल धान भनेको चाहिँ 1 फुट 9 इन्ची फरक पारेर रोप्छ। त्यति खान पाउँदैन, गाह्रो त हुनैपर्छ। अब हामीसँग सस्तोमा लिएर उनीहरूलाई महँगोमा बेच्छ, त्यही हो बस।
कृषि प्रधान देश नेपालमा सरकारले धानको न्यूनतम समर्थन मूल्य निर्धारण गरी किसानहरूको हितमा नीति ल्याउनु पर्ने आवश्यक छ। साथै आधुनिक प्रविधिलाई ध्यानमा राखी समयसँगै चल्न पनि जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, ललितपुर।